वाइट बडीमा कति घुसखोरी भएको छ, एनसेलमा कति घुसखोरी भएको छ, अफिसमा कति घुसखोरी भएको छ।
ज्ञानेन्द्र सरको भन्नुपर्दा फेरि उहाँको अवस्था पनि गम्भीरै छ। उहाँलाई जुन निर्घातसँग कुटपिट गरियो, जुन टाउको भनेको त हाम्रो एकदम भाइटल अर्गान हो नि त।
हामी प्रतिकार गर्नको लागि कलमको लागि हामी कलमले प्रतिकार गर्छौँ र ढुङ्गामुढाको लागि ढुङ्गामुढाले प्रतिकार गर्छौँ।
आज एउटा ज्ञानेन्द्र शाहीले कसैलाई कुनै व्यक्तिलाई नतोकिकनै उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्दाखेरि बोलेका केही शब्दलाई अर्थ लगाएर जुन किसिमको आरोप लगाएर उहाँलाई अहिले हिरासतमा राखियो, यो सरासर गलत छ।
अब के भने यो घुसखोरलाई, घुसखोर गर्नेलाई एउटा घोषणा गरिदिनु पर्यो। घुसखोरीको पनि खुलायाम रूपमा घुसखोरी गर्न पाउँछ, लुट्न पाउँछ भनेर घोषणै गरेर गरोस्।
के हो खोज तलास गर्नु, को देशको लागि लडिरहेको छ, जो देशमा राम्रो काम गरिरहेको छ, को देशमा नराम्रो काम गरिरहेको छ, त्यसको विषयमा खोज तलास गरेर सत्य तथ्य कुराहरू लेख्नुहोस्।
भ्रष्टाचारी मर्ने बित्तिकै भ्रष्टाचारीको नाउँमा त्यो दिनको बिदा गरिदियोस्। यो देश सरकारलाई यदि देशैलाई त्यस्तै डुबाउने हो भने गरोस् उहाँले। जे यो खेलान्चीको रूपमा देशलाई बुझेको हो कि साँच्चीकै देशलाई बनाउनको लागि उहाँहरूले बसेको हो।
iMovies, a complete way to entertain.
तपाईँ के को लागि हुनुहुन्छ यहाँ अनसनमा? 3 दिनदेखि सँगै हुनुहुन्छ होइन? उहाँको मागहरू के हो खासमा, अनि तपाईँहरू कसरी उहाँलाई सहयोग गरिराख्नु भएको छ, अनि उहाँको स्वास्थ्य अवस्था के छ समग्रमा बताइदिनु न।
समग्रमा भन्नुपर्दाखेरि म एउटा नेपाली हुँ र अहिले नेपालको जुन बिग्रदो अवस्था छ, त्यो बिग्रदो अवस्था र समाजमा देखिएको, हाम्रो देशमा देखिएको व्यतिथि र विरुद्ध जुन उहाँ ज्ञानेन्द्र शाही उहाँ उठ्नुभयो आवाज बनेर, सम्पूर्ण नेपालीको एउटा आवाज बनेर उठ्नुभयो र सँगसँगै उहाँलाई अहिले जुन मरणतुल्य अवस्थामा कुटियो, कुटेर अहिले अस्पतालमा भर्ना हुनुहुन्छ। उहाँको अवस्था नि नाजुक छ र उहाँलाई सपोर्ट गर्नको लागि नेपालमा अहिले देखिएको यो अवस्था विरुद्ध, यो जुन भ्रष्टाचार विरुद्ध आवाज उठाउनको लागि, यो समस्याको लागि आवाज उठाउनलाई उहाँ केएन बस्याल विगत 4 दिनदेखि अनसनमा हुनुहुन्छ। उहाँको अवस्था भन्नुपर्दाखेरि हिजोदेखि नै अलिक गम्भीर हुँदै गइरहेको छ। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो शरीरमा हरेक कुराहरू चाहिन्छ, किडनी हुन्छ जुन हाम्रो भाइटल अर्गान हो। यो हाम्रो यसमा यदि हामीले यो किडनीले चाहिँ हाम्रो शरीरको फोहोर कुराहरू बाहिर फाल्ने गर्छ, हामीलाई पानी एकदम आवश्यक छ र आवश्यक यदि हामीले हाम्रो शरीरमा लामो समयसम्म पानी लिएनौँ भने किडनी ड्यामेज हुनसक्छ र उहाँलाई त्यस्तै भइरहेको छ। अब हामी एकदम हाम्रो एकदम चिन्ताजनक छौँ कि उहाँको किडनीमा केही नहोस् भनेर र उहाँको अवस्था अहिले जे होस् 4 दिनदेखि, आज 4 दिन भयो र अलिक कमजोर हुँदै गइरहेको छ, ए 3 दिनदेखि, सरी।
अनि अब अहिले उता ज्ञानेन्द्र शाहीको अवस्था चाहिँ कस्तो छ?
ज्ञानेन्द्र सरको भन्नुपर्दा फेरि उहाँको अवस्था पनि गम्भीरै छ। उहाँलाई जुन निर्घातसँग कुटपिट गरियो, जुन टाउको भनेको त हाम्रो एकदम भाइटल अर्गान हो नि त, टाउकोमा चोट लागेर बाहिरी रूपमा नदेखिए पनि उहाँको टाउकोमा हानेको हुनाले उहाँ चाहिँ कुराहरू छिनछिनमा बिर्सिने गर्नुहुन्छ। त्यसै गरी उहाँको खुट्टामा प्लास्टर आएको हुँदा हातहरू खुट्टाहरू अझै सुन्निएको अवस्था नै छ। उहाँको अवस्था नि एकदम चिन्ताजनक नै छ।
अनि अब अहिले सरकारले पनि नसुनिराखेको अवस्था छ होइन यहाँनिर, अनि तपाईँहरू लगातार अनसनमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था पनि बिग्रिँदैछ, अनि यो विषयमा त तपाईँहरूले पनि केही सोच्नु भयो होला नि?
हामीले अब उहाँलाई सकेसम्म होइन छिटोभन्दा छिटो अब हातमा भेन ओपन गरेर होइन सलाइन, नर्मल सलाइन युज स्टार्ट गर्नु भन्ने सोचिरहेको छ, तर उहाँले चाहिँ त्यसलाई डिनाइ गरिराख्नु भएको छ। उहाँ देशको लागि लडिरहनु भएको, देशमा देखिएको व्यतिथि विरुद्ध लडिराख्नु भएको छ अनि त्यही भएर उहाँले डिनाइ गरिराख्नु छ। त हामी चाहिँ चाहन्छौँ कि उहाँले छिटोभन्दा छिटो नर्मल सलाइन युज गरौँ र हामी उहाँको अवस्था अझै बिग्रिँदै गयो भने हामीले उता वीर अस्पतालमा सिफ्ट गर्ने प्लान गरिरहेका छौँ।
अब सरकार यहाँभन्दा अगाडि पनि धेरैजना अनसन बस्नु भएको थियो, सरकारले कति पनि कुराहरू सुनिराखेको अवस्था पनि छैन। अब उहाँको अवस्था पनि बिग्रिँदैछ, अनि उता ज्ञानेन्द्र शाहीको पनि त्यस्तो अवस्था छ, उहाँलाई पनि साइबर क्राइम लागिरहेछ, उहाँको पनि दिन प्रतिदिन चाहिँ स्वास्थ्य अवस्था बिग्रिँदैछ। अब सुन्दै सुनेन, सरकारी टोली आउँदै आएन, अहिलेसम्म कानमा तेल हालेर बसेको छ यति दिनसम्म भने, र आएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के छ?
अब साइबर क्राइम भन्नुभएको छ, साइबर क्राइम अब सुन्नुभन्दा फेरि पत्रकारहरूले सुन्नमा आएको छैन, पत्रकार उहाँले अब उहाँले चाहिँ नराम्रो बोल्नुभयो भनेर साइबर क्राइम लाग्यो। कसैले अब कुनै कुराले कोही मान्छेले नराम्रो कुरा भनिरहेछ भने हामी नराम्रो कुरा भनेर बोल्न नपाउने, बोल्दैमा साइबर क्राइम हुन्छ। झन् यो पत्रकार भनेको त तपाईँको त देशमा देखेको समस्या, देशमा देखिएको व्यतिथिलाई देखिएको कुरामा लेख्न पर्ने ठाउँमा उल्टै जो देशको लागि लडिरहेको छ, देशको लागि आवाज उठाइरहेको छ, उसको विरुद्धमा यसरी पत्रकारज्यू तपाईँहरूले मुद्दा लगाउँदाखेरि त हामीलाई त पत्रकारमाथि त विश्वास त भएन नि त, तपाईँहरूमाथि प्रश्न चिन्ह भयो। त्यसरी तपाईँहरू सत्य के हो खोज तलास गर्नु, को देशको लागि लडिरहेको छ, जो देशमा राम्रो काम गरिरहेको छ, को देशमा नराम्रो काम गरिरहेको छ, त्यसको विषयमा खोज तलास गरेर सत्य तथ्य कुराहरू लेख्नुहोस्, कसैलाई झुटो आरोप नलगाउनुहोस्, सही बाटोमा हिँड्नुहोस् र यस्तो बाटोमा हिँड्नुहोस् कि जनताले तपाईँहरूमाथि विश्वास गरोस् भनेर भन्न चाहन्छु पत्रकारज्यूहरूलाई। त्यसै गरी म के भन्न चाहन्छु भने अहिले जो मानिसहरूलाई को हो ज्ञानेन्द्र शाही भन्ने कुरा त्यो होस् थाहा भइरहेको छ, के को लागि लडिरहेको छ। उहाँ सिर्फ एक आफ्नो स्वार्थमा लड्नु भएको त छैन नि त, देशको लागि लडिराख्नु भएको छ नि त। हो मान्छेलाई थाहा हुँदैछ र बिस्तारै हामीले पोस्टर प्याम्पलेटहरू बढाइरहेको छौँ, ठाउँ ठाउँहरूबाट आवाजहरू पनि उठिरहेको छ र हामीले सरकारलाई दबाब दिने क्रम जारी नै छ र भोलि उहाँको अदालतमा पेशी छ। त्यसको लागि म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, उहाँलाई सपोर्ट गरिदिनुहोस्। तपाईँ जहाँ जहाँ देशको कुन कुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट उहाँलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरू पनि अब आन्दोलन गर्नुहोस्, आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, मिटिङ बस्नुहोस्, पोस्टर प्याम्पलेटहरू बनाउनुहोस् र हामीले यसरी सरकारलाई दबाब दिने नै पर्छ। यदि हामीले सरकारलाई अहिले नै हामीले बोलेनौँ भने हामी कहिले पनि बोल्न सक्दैनौँ। हामीले देशमा भएको व्यतिथि विरुद्ध हामीले आवाज उठाउनै पर्छ र यसरी हामीले चुपचापसँग बस्यो भने हामी भोलि गएर हामी इन्डियन भन्न पनि सक्छौँ, चाइनिज भनेर चिनिन सक्छौँ, हाम्रो आफ्नो अस्तित्वै रहन्न। त्यही भएर प्लिज प्लिज म आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्। अहिले जुन अभियानमा हुनुहुन्छ ज्ञानेन्द्र शाही सर, त्यसै गरी यहाँ ज्ञान बस्याल पनि अनसनमा हुनुहुन्छ, तपाईँहरू प्लिज सपोर्ट गरिदिनुहोस्, आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् यो कुराहरू एक अर्कालाई म भनेर भन्न चाहन्छु।
म्याम, के अरे अहिले चाहिँ पुलिसले चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ हिरासतमा राखेर कुटिएको होइन, उहाँलाई चाहिँ के अरे आन्दोलनकै क्रममा चाहिँ चोटपटक लागेको भनेर चाहिँ त्यसरी चाहिँ कुराहरू अगाडि आएको छ नि, यसलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर। अब तपाईँहरूले युट्युबमा भिडियो पनि त हेर्नुभयो होला, युट्युबमा भिडियो अनुसार के लाग्छ तपाईँलाई? पुलिसले कसरी लछार पछार गरेर कसरी जबरजस्ती गरेर लाग्नु भएको छ, त्यो अनुसार उहाँले के एकअर्कामा लडाइँ गरेर आफूले आफूले कुटेको जस्तो लाग्छ? त्यो भिडियो जुन क्रूर प्रकारले लगिएको छ नि पुलिसले जबरजस्ती भाषण गरिरहेको, स्टेजमा भाषण गरिरहेको मान्छेलाई समातेर लछार पछार गर्दै जुन लगिन्छ भ्यानतिर, त्यो देख्दाखेरि पनि तपाईँ के भन्नुहुन्छ? त्यो देख्दाखेरि उहाँ आफैले आफैले हार्म गरे जस्तो लाग्छ, एकअर्कामा लडे जस्तो लाग्छ? लाग्दैन। त्यही माथि उहाँको शरीरमा यति निलडाम छ, तपाईँहरूले देख्नु पनि भयो होला, यति निलडाम कि आफूले आफूलाई हाने, त्यो लट्ठीले हाने आफूले हाने निलडाम लाग्छ, कसै कसैले आफूले टाउकोमा फोड्छ, त्यो त अवश्य नै होइन नि त। त्योबाट त्यो भिडियोबाट नै प्रुफ छ कि उहाँलाई कस्तो निर्ममतापूर्वक कुटियो होला भनेर के।
यो चाहिँ पुलिस प्रशासनले चाहिँ लुकाउनको लागि नै यस्तो झुटो कुराहरूलाई अगाडि ल्याएको छ भन्न चाहनुहुन्छ होइन तपाईँले?
पुलिस प्रशासनले भन्दा पनि यसमा चाहिँ कस्तो हुन्छ भने यसको विषयमा चाहिँ सही छानबिन होस्। हामी भन्नुभन्दा पनि जो सरकारवालाहरू हुनुहुन्छ नि उहाँले जे के हो सत्य तथ्य भने छानबिन गर्नुहोस्। र मानव अधिकारवादी 4 दिनमा आउनुभएको थियो, एउटा आम नागरिक जो निर्ममतापूर्वक कुटिन्छ नि, कुटेको 4 दिनमा आउने हो मानव अधिकारवादी। उहाँहरू त त्यही दिनमा आएर खोज तलास गर्न पर्ने। मानव अधिकारवादीहरूको काम के? उहाँहरूको काम त यदि कोही देशको नागरिकलाई माथि अन्याय अत्याचार हुन्छ भने त उहाँहरू आएर इन्भेस्टिगेट गरेर सत्य तथ्य पत्ता लगाउने ठाउँमा 4 दिनमा आउनुहुन्छ मानव अधिकारवादीहरू। हाम्रो देशको अवस्था त्यस्तो छ, अब के भन्ने?
अहिले बस्यालजीको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अहिले उहाँको स्वास्थ्य अवस्था भन्नुपर्दा आज 3 दिनदेखि उहाँले बसिराख्नु भएको छ, अहिले गम्भीर छ, तैपनि उहाँले केही पानी अन्न औषधि लिन मानिराखेको छैन, तर उहाँले औषधि लिनुपर्छ हामीहरूले भनिराखेका छौँ।
अनि ज्ञानेन्द्रजी पनि अहिले ट्रमा सेन्टरमा लगभग सिकिस्त अवस्थामै हुनुहुन्छ, प्रहरीको चाहिँ निगरानीमै उपचार भइरहेको छ। उहाँको अवस्था अहिले के कस्तो छ? पछिल्लो रिपोर्ट के कस्तो छ अहिले उहाँको?
उहाँको अवस्था एकदमै गम्भीर छ, अहिले पनि उहाँले खुट्टा टेक्ने अवस्था छैन, तैपनि उहाँलाई अब बलजफ्ती चाहिँ त्यो बयान लिन जानुपर्छ। अब यो देशमा के भन्ने, यस्तो अब कानुन पनि यस्तो छ, सरकार पनि यस्तो छ, मान्छे मर्न लागेको छ तैपनि उसलाई बयान लिनुपर्छ पहिला, कि मान्छेको ज्यान पहिला ठुलो, पहिला उसलाई औषधि गर्न जरुरी छ कि पहिला चाहिँ त्यो बयान लिन ठुलो जरुरी छ। यो अहिले खुट्टा टेक्ने अवस्था छैन, बोल्दाखेरि मुखबाट त्यो ऊ आउँछ, भौमिट हुन्छ, चाहिँ टाउको चक्कर आउँछ, तैपनि त्यो मान्छेलाई बलजफ्ती चाहिँ यो होइन अब निको भइसकेको हो, अब यहाँबाट निकालेर अदालत लग्नुपर्छ। यो के हो? यिनीहरूले योजना बनाएर या त यो कुनै यो त्यो सेटिङ मिलाएर केही अर्कै कुनै चिज गर्न खोजेको त होइन, यो पनि कुनै तरिका हो। पहिला मान्छेको ज्यान ठुलो हो कि पहिला न्याय ठुलो हो? पहिला ज्यान बचेपछि न उसलाई पहिला त्यहाँ स्पष्टीकरण दिन्छ अथवा बहस गर्छ अथवा के गर्छ त्यो। तर यसमा किन सरकारले उसलाई योजनै बनाएर किन त्यस्तो गरेको हो? अब अर्को कुरा तपाईँले प्रशासनले के भन्दैछ कि यो उहाँलाई ज्ञानेन्द्र शाहीलाई कुटेकै छैन, र कुटेकै छैन भने तपाईँ कुन चस्मा लगाएर हेर्नु भएको छ? आलुको चस्मा लगाएर हेरेको हो कि सिसाको चस्मा साँच्चीकै लगाएर हेरेको हो कि? कुटेको छैन भने अहिलेसम्म खुट्टा टेक्ने अवस्था छैन, जिउभरि ड्यामै ड्याम छ, उहाँले के गरे, कुन चस्मा लगाएर हेरेको हो? यस्तो पनि हुन्छ। बाटोमा केही गरेको छैन रे, होटलमा गएर सोध्नुहोस् रे, गाडीको ड्राइभरसँग सोध्नुहोस् रे, उसलाई कुटेको छैन भने ऊ के आफै भन्छ?
यस्तो पनि हुन्छ। उहाँले चाहिँ त्यो यस्तो यो किन यो पीडामाथि झन् पीडा दिने काम किन गरेको छ? यो प्रहरी सरकारले त गरेकै छ, सरकार लगायत यो प्रहरीले पनि किन यस्तो? आखिरमा उहाँ पनि हामी जस्तै नागरिक होइन, ड्युटीमा भएको बेला त उहाँ कर्मचारी हो, तर ड्युटी फुकाल्ने बित्तिकै उहाँ पनि हामीहरू जस्तो आम नागरिक होइन, तर उहाँले यस्तो झुटमाथि झुट, पीडामाथि पीडा दिने काम गरेको हो। म भन्छु, आग्रह गर्छु उहाँहरूलाई दसैँ औँला जोडेर, तपाईँ पनि हामीहरू जस्तै नागरिक हो, हामीहरू गरेको कामबाट तपाईँको पछिको आउने पुस्ताले पनि त्यसमा त्यो फल भोगमा तपाईँ पर्नुहुन्छ। अहिले पनि तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिराखेको हो, तपाईँमाथि अन्याय भएकै हो। तपाईँ हामीहरू जुन किसिमले बोलिरहेछौँ तपाईँ त्यो किसिमले बोलेको मात्रै होइन, तपाईँहरू गुमराहमा परेर चाहिँ त्यो मुख बन्द गरेर बसेको हो। तर तपाईँको सत्य असत्य को हो तपाईँ पनि बुझ्नुहुन्छ यहाँ, तर त्यो चिज तपाईँ पनि नलुकाइकन जुन सत्य हो भने सत्य भन्नुहोस्।
अब यस्ता तपाईँको जस्तो अनसन यहाँभन्दा अगाडि पनि धेरैजनाले बस्दै आउनुभएको छ र पनि नसुनिराखेको अवस्था छ होइन। अब भ्रष्टाचार चाहिँ अन्त्य भएकै अवस्था त छैन, अरू पनि धेरै तपाईँहरूले यहाँ जे माग राखेर अनसन बस्नु भएको छ तपाईँले 10-11वटा बुँदामा होइन, यो बुँदाहरूमा जति माग छन् योभन्दा अगाडि पनि धेरैजनाले यो मागहरू राखेर बसिराख्नु भएको छ। अब तपाईँले अनसन बस्दाखेरि चाहिँ के तपाईँको माग पुरा होला जस्तो लाग्छ अथवा के छ?
होइन, बाघलाई देख्यो भने बाख्रोले जहिले पनि खान्छ कि खान्छ कि खान्छ कि भनेर डराउँछ अरे होइन। अनि एक दुई पटक एक दुई पटक एक दुई पटक एक दुई पटक ऊ चाहिँ नजिक पर्न खोज्दा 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 खोज्दै खोज्दै अब बाघको अति नजिक गइसकेको हुन्छ। त्यसपछि बाघले एट्याक गर्छ कुन दिन उसलाई थाहा हुँदैन होइन, किनभने दुईवटा ऊ सिकारी हो, ऊ सिकार हो होइन। अब सरकारले यसलाई यो अनसनलाई भोलि बिहान धरपकड नगर्ला पनि भन्दिनँ मैले होइन, यसभन्दा पहिले नभएका भएकै छैनन् पनि भन्दिनँ। भ्रष्टाचार विरुद्धमा धेरै आन्दोलनहरू भए, धेरै आवाज उठे होइन। त्यसमा कतिपय अवस्थामा सरकारले लिखित सहमति पनि गर्यो, कार्यान्वयन भएन।
तपाईँको गुनासोहरू त्यस्तो केही सरकारको तर्फबाट चाहिँ सुनिदिएको अवस्था केही छ अथवा कोही सरकारी टोली केही वार्ता टोली केही आउनु भएको छ त तपाईँको अनसन सुन्नको लागि, तपाईँको मागहरू तपाईँहरूको बुँदाहरू जुन छ यो सुन्नको लागि यो सुनवाई गर्छु भनेर कोही आउनु भएको छ अहिलेसम्म?
आज तेस्रो दिनसम्म त्यस्तो केही पनि छैन।
भनेपछि अनसन बस्ने क्रम जारी छ। तपाईँले सरकारी तर्फबाट यो टोली नआउन्जेलसम्म यो आमरण अनसन जारी राख्नुहुन्छ अथवा के?
एकदमै आमरण अनसन जारी रहन्छ जबसम्म सरकारले मुद्दाहरू सम्बोधन गर्दैन।
हाम्रो आन्दोलन सकारात्मक रूपमा रहन्छ र यदि हामीले सकारात्मक रूपमा शान्तिपूर्ण रूपमा हामी आन्दोलन अगाडि बढाइरहँदा राज्य पक्षबाट फेरि नकारात्मक रूपमा हमला गर्न खोजिन्छ, षड्यन्त्र गर्न खोजिन्छ र यसलाई दबाउन खोजिन्छ भने त्यति बेला हामी आइलाग्ने माथि जाइलाग्नु पनि पर्छ। हामी अब हेरेर चाहिँ बस्दैनौँ। हामी प्रतिकार गर्नको लागि कलमको लागि हामी कलमलै प्रतिकार गर्छौँ र ढुङ्गामुढाको लागि ढुङ्गामुढालै प्रतिकार गर्छौँ। जे जसरी हामीमा जस्तो खालको हामीमा व्यवहार आउँछ त्यही प्रकारको हामीले प्रतिकार गर्नको लागि हामी पनि तयारी भइरहेका छौँ।
के छ, स्वास्थ्य कर्मीहरू कोही आउनु भएको छैन?
आउनु भएको छैन अहिलेसम्म।
अनि नखाइ त गाह्रो होला नि त, ज्यानकै चाहिँ बाजी राखेर बस्नु भएको छ। अनि अब तपाईँहरूले खबर गर्नुपर्ने हो कि सरकारको तर्फबाट केही आउने हो कि आफै आउने हो कि के हो यो?
सरकारको तर्फबाट खोइ अहिलेसम्म केही चासो गर्नु भएको छैन। अब सरकारको तर्फबाट अहिलेसम्म कोही पनि यहाँ प्रतिनिधि भेट्न पनि आउनु भएको छैन।
तपाईँहरूले चाहिँ उठाएको यो मुद्दाहरू अनि तपाईँहरू अनसन बसेको कुराहरू चाहिँ सरकारी टोली समक्ष सरकारले थाहा नपाएर पो हो कि?
अब यत्रो मिडियाहरूले जानकारी गराउँदा गराउँदै सरकारले नथाहा पाउने कुरो त भएन।
अनि के छ, तपाईँ चाहिँ के भन्नुहुन्छ ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ तपाईँको केही छ?
ज्ञानेन्द्र शाहीजीको विषयमा हामी लडिरहेछौँ, अझै पनि लड्छौँ। ज्ञानेन्द्र शाहीजी एउटा निर्दोष व्यक्ति हुनुहुन्छ। अब हिजो एउटा मञ्चमा भाषण गरेकै कुरालाई उठाउने हो भने हिजोदेखि आजसम्मको इतिहासमा राजालाई फालेर अहिले हाम्रो लोकतन्त्र आउँदासम्मका ल लोकतन्त्र ल्याइसकेपछिका पनि हाम्रा नेताज्यूहरूका भाषण सुन्ने भने उहाँहरूले व्यक्तिगत रूपमा आक्षेप लगाएकै कुराहरू छन् नि, जो किटान गरेरै भन्नुभएको छ नि, तिनीहरू कुरालाई नै समेट्ने हो भने त्यस्तै मुद्दा कतिजनालाई लगाउने। तर आज एउटा ज्ञानेन्द्र शाहीले कसैलाई कुनै व्यक्तिलाई नतोकिकनै उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्दाखेरि बोलेका केही शब्दलाई अर्थ लगाएर जुन किसिमको आरोप लगाएर उहाँलाई अहिले हिरासतमा राखियो, यो सरासर गलत छ। यो असाध्यै निन्दनीय पनि छ। हिरासतमा लगेर पनि जुन कुटपिट गरियो, त्यहाँमाथि एउटा व्यक्तिले, अब उहाँ भनेको आफै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, हामी सबैले मानेको, उहाँ भागेर जाने अवस्था पनि थिएन, उहाँ भागेर जानु पनि हुँदैन। उहाँलाई कानुन आफैलाई थाहा छ भनेपछि उहाँले कानुन सम्मत नै गर्नुहुन्छ। हामीलाई स्वयंलाई पनि पटक पटक सिकाउनुहुन्छ, बहिनी हामीले जे गर्छौँ हामी एकदम शान्तिपूर्ण गर्छौँ है, यो नेपालका लागि नेपाली भनेको हामी आफ्नो राज्य बचाउनको लागि गर्दैछौँ। हामीले कसैलाई हानि नोक्सानी पुर्याउनको लागि आम जनता तथा नेताहरू कसैलाई पनि हामीले हानि पुर्याउने ढङ्गले गर्दै छैनौँ। हाम्रो उद्देश्य भनेको सरकार ढाल्ने, सरकार गलत छ मात्रै भन्ने होइन कि सरकारलाई गलत भएको कुरालाई सरकारलाई सच्याउनको लागि मात्रै हो है भनेर हामीलाई पाठ पढाउने व्यक्तिले उहाँले यस्तो कार्य कहिल्यै पनि गर्नुहुन्न, हामी यो सोच्नै सक्दैनौँ। हाम्रो यहाँ जे पनि मागहरू छन् त्यो सबै जायज माग छन्। यो चाहिँ खास सरकारले आफै गर्नुपर्ने कुरामा कुनै व्यक्तिले आफ्नो एउटा देशभक्तले आफ्नो राष्ट्रसेवकले एउटा आफ्नो ज्यान धरापमा राखेर यति माग उठाइसक्दा पनि सरकारले गर्दैन भने अब त्यो सरकारलाई के नाम दिनुहुन्छ, तपाईँहरू आफै पनि सोच्न सक्नुहुन्छ। सरकारले आफै यसमा चाहिँ ध्यान दियोस्।
ठिकै छ, उहाँलाई चाहिँ अब अलिकति स्वास्थ्यमा चाहिँ केही गडबडी भयो ओऱ्यो भने चाहिँ आफैले पनि स्वास्थ्य कर्मीलाई खबर गर्नु होला है। समय दिइदिनु भयो, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
iMovies, a complete way to entertain.